हेलो गाइज, आज शिवरात्रिको दिन। शिवरात्रिको दिन भयो नि बाबाको चाहिँ आज अफिस थियो, मम्मीको चाहिँ छुट्टी थियो। अनि बिहानै उठेर पूजासुजा गर्नुभयो, हामीलाई टिका लगाइदिनु भयो। र त्यसपछि चाहिँ बाबा जानुभयो अफिस। मम्मीले चाहिँ अलिक पछि लुगासुगा धोएर आएर चाहिँ हामीलाई टिकासिका लगाइदिनु भयो। बहिनीलाई पनि टिका लगाइदिएर चक्लेट पैसा चाहिँ दिनुभयो, मलाई पनि टिकासिका लगाइदिनु भयो। दुवैजनाको व्रत भए पनि हामीलाई चाहिँ खाना पकाइदिनु भएको थियो। हामीले खानासाना खायौँ। खाना खाएको 10-15 मिनटपछि बहिनीले चक्लेट दिनु, चक्लेट सक्लेट खायौँ। त्यसपछि चाहिँ रुद्राक्षको मालाहरू लगाएर फोटो भिडियो खिच्यौँ। त्यसपछि दिउँसो भइसकेको थियो, त्यतिखेरसम्म चाहिँ मही खायौँ। अनि मम्मीको चाहिँ व्रत सकेर चाउचाउ खानुभयो, मैले पनि चाउचाउ चटपटे खाएँ। त्यसपछि चाहिँ मेरो अलिकति कपडा धुनु थियो अनि भाँडा माझेँ। अनि मम्मीले चाहिँ खिर पकाउनु भएको रहेछ। त्यतिखेर चाहिँ अलिक बेलुका भइसकेको थियो। अनि खिर पकाउनु भएको थियो, खिर र आलु। त्यो हामीले खाना चाहिँ खाएको छैनौँ है, अझै पनि राखिरहेको छौँ। अनि त्यसपछि हामी चाहिँ जान लागेको थियौँ मन्दिर यतिखेर चाहिँ। अनि एकैछिनमा चाहिँ हामी मन्दिर पुगेको थियौँ, तर हामी जान लागेको मन्दिर चाहिँ यो थिएन, अर्कै मेन मन्दिर थियो। यो चाहिँ नाम के हो भने बिर्सेँ, बाटोमा परेको भएर मात्रै बहिनीले चाहिँ यहाँ ढोगिन्। अनि हामीले पनि घन्टी सन्टी यसो बजाएर अनि हामी गयौँ मेन मन्दिरमा। एकदम भिड थियो है, यता देखिन चाहिँ अलिक भिडियो खिच्ने बेला चाहिँ अलिक खुल्ला खुल्ला जस्तो भइरहेको थियो, तर एकदम भिड थियो, कोचाकोच थियो है। भिडियो खिच्ने बेला चाहिँ अलिक खुल्ला भएको थियो। अनि धुनी पनि बाल्नु भएको थियो यहाँ, झिलिमिली अनि धुनी सोनी थियो। अनि धुनी तापिरहेको थियौँ हामीले। अनि पूजासुजा गऱ्यौँ, टिका लगायौँ, पूजा गऱ्यौँ। त्यहाँ चाहिँ शिवजीको नाममा चाहिँ भजनहरू पनि गाइरहनु भएको थियो। अनि एकछिन भजन सजन हेऱ्यौँ ओऱ्यौँ। त्यसपछि चाहिँ हामी बाहिर गएको थियौँ। त्यहाँ चाहिँ प्रसादको यत्रो लामो लाइन थियो, यत्रो लामो लाइन थियो, यत्रो लामो लाइन थियो, कुरै नगरौँ। त्यहाँदेखि भगवान्को प्रसाद भनेर हामी चाहिँ लाइनमा बसेको थियौँ। प्रसाद लिने बेलामा चाहिँ 7:15 भएको थियो। अनि हाम्रो चाहिँ प्रसाद लिने टर्न आयो र प्रसाद लिएर घडी हेर्दाखेरि चाहिँ 7:40, 7:40 भएको थियो। मैले भिडियो चाहिँ खिचिनँ, 7:40 भएको थियो। त्यसपछि चाहिँ हामीलाई पानीपुरी खान एकदम मन लागेर थियो, अस्तिदेखिको नखाएको धेरै भएको थियो। अनि हामी गयौँ पानीपुरी खानलाई। अनि पानीपुरी सानीपुरी खाएपछि चाहिँ हामी जाँदै थियौँ। फेरि मेरो बहिनीलाई मिल्कसेक खान मन लाग्यो अरे, त्यही भएर मिल्कसेक किनिन्। त्यसपछि हामी फर्क्यौँ घरतिर। Thank you for watching.